सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यां नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। दृष्टं चापि यथा रूपं दृष्टं चापि यथा रूपं बुद्धे शब्दाय कल्पते बुद्धे शब्दाय कल्पते। एवमेतज्जगत् सर्वं एवमेतज्जगत् सर्वं भ्रान्ति बुद्धि विकल्पितं भ्रान्ति बुद्धि विकल्पितं। असदेतत्ततो युक्तं असदेतत्ततो युक्तं संविन्मात्रं न कल्पितं संविन्मात्रं न कल्पितं। वेदश्चापि स एवाद्यो वेदश्चापि स एवाद्यो वेद्यं चान्यत्तु कल्पितं वेद्यं चान्यन्तु कल्पितम्। पूर्वको प्रसङ्गलाई नै यहाँ अगाडि जोड दिएको छ कि जसरी चित्रमा देखाइएको कुनै देवता आदिको रूप देखिन्छ भित्तामा, चित्रकारले आफ्नो कल्पनाले शिवजीको चित्र बनाउँदा, भगवान नारायणको चित्र बनाउँदा अथवा कुनै एउटा रुखको अथवा जनावरको, गाई आदिको रूप चित्र बनाउँदाखेरि बनाउनेवालाले भन्यो के को चित्र बनाइदिने भन्दाखेरि भगवान नारायणको चित्र बनाइदिनु भन्नेवालाले के भन्यो? नारायण। बनाउनेवालाले के सुन्यो? नारायण। नारायणको सुनेको शब्दलाई त्यो बनाउनेवाला पेन्टरले, चित्रकारले नारायणको स्वरूपको पहिला कल्पना गर्छ। नारायण भनेको त कस्तो भन्दाखेरि सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। शङ्खचक्र गदा पद्म हातमा लिएका, चार हात भएका यस्ता भगवानको उसले कल्पना गर्छ। कसले? चित्रकारले। पहिला कल्पना भन्नेवालाले, मैले हिजोको प्रसङ्गलाई अलिकति दोहोऱ्याएको छु किनकि यहाँ पनि त्यही दोहोऱ्याएरै भनेको छ, त्यो अलिक दृढ होस् भन्नको लागि। यो दोहोऱ्याएकोमा कुनै नराम्रो मानिँदैन वेदान्तमा। वेदान्तमा कुनै कुरा दोहोऱ्याइयो भनेदेखि यो त हिजै भनेको थियो, यो त अस्ति भनिसकेको भनेको थियो भनेर तपाईँले नभन्नुहोला। किनकि श्वेतकेतुलाई ब्रह्मज्ञानको उपदेश गर्दाखेरि तत्त्वमसि महावाक्य 9 पटकसम्म उच्चारण गरे, 9 पटकसम्म। हेर श्वेतकेतु, जसरी दुधमा घिउ लुकेर बसेको छ, देखिँदैन, छन चाहिँ त्यही दुधमा छ, देखिँदैन, दुधमा खोजेर पनि पाइँदैन, त्यसलाई मन्थन गरिसकेपछि त्यहाँबाट बल्ल घिउ निक्लिन्छ, त्यसलाई तताउनुपर्छ अनि खार्नुपर्छ, खारिसकेपछि घिउ आउँछ। त्यसै गरी तिम्रो शरीरमा, अन्तःकरणमा ब्रह्म लुकेर बसेको छ, तीभित्रै छ, त्यसलाई त्यत्तिकै पाइनेवाला छैन। मन्थन गर, तिम्रो विचार रूपी मदानीले खुब मन्थन गर, विचार गर, विचार गरेरै गएपछि जुन जुन वस्तु नाशवान छन्, जुन जुन वस्तु अनित्य छन्, त्यसलाई पन्छाउँदै जाऊ। सधैँभरि जो टिकिरहँदैन, कहिलेकाहीँ मात्रै देखिन्छ, केही समय देखिन्छ, पुरै शरीर पनि 100 वर्षसम्म देखिन्छ शास्त्रको भनाइअनुसार, अलि बढी पनि बाँच्लान्, कोही कोही चाँडै पनि जालान्, तर शास्त्रको भनाइअनुसार 100 वर्षसम्म शरीर रहन्छ। 100 वर्षपछि त शरीर पनि रहँदैन। तर शरीरभित्र ढाकेर बसेको चैतन्य, चेतन सत्ता, आत्मतत्व अविनाशी छ, त्यो नाश हुँदैन। त्यसलाई तिमीले मन्थन, विचार रूपी मदानीले मन्थन गरेर निकाल्नु पर्दछ। त्यो भित्रको शरीर नरहँदाखेरि पनि जो बाँकी रहन्छ, नहन्यते हन्यमाने शरीरे, शरीर नाश हुँदा पनि जसको नाश हुँदैन, जो अविनाशी तत्त्व छ त्यो आत्मा हो, त्यो तिमी हौ तत्त्वमसि। एकपटक यही कुरो 9 पटक भन्नु, तत्त्वमसि त पुगिहालेको थियो। अर्को पटक पनि अर्को दृष्टान्त ल्याएर 9, फेरि तत्त्वमसि, फेरि अर्को पनि तत्त्वमसि, फेरि किन भन्नु पर्यो? दोहोऱ्याएर यहाँ केही पनि बिग्रिँदैन। दृढ होस्, दृढतर होस्, दृढतम होस् भनेर भन्नका लागि वेदान्तमा जुन महत्त्वपूर्ण कुरा छ बारम्बार दोहोऱ्याइन्छ। यहाँ भगवान् शङ्कराचार्य पनि दोहोऱ्याइरहनु भएको छ, हिजोको प्रसङ्गलाई दोहोऱ्याइरहनु भएको छ। त्यो के भन्नु चाहिँ भन्दाखेरि जसरी कुनै एउटा व्यक्तिले चित्र बनाउन मन लाग्यो, चित्रकारलाई बोलायो अनि उसले भन्यो नारायणको चित्र बनाइदेऊ यो भित्तामा, तपाईँ हामीले बनाएका छौँ, यहाँ बाहिर पनि बनाएको देखिन्छ, नारायणको चित्र बनाइदेऊ भनेर भने चित्रकारले के गर्यो, नारायणको पहिला कल्पना गर्यो। त्यो नारायण भित्तामा लेखिएको नारायणको चित्र त चित्रकारको कल्पना हो। के नारायण त्यही हो त? नारायण त्यही हो? त्यहाँ त मसी मात्रै छ, रङ मात्रै छ, भित्तो छ, रङ छ, त्यसैलाई मिलाएको मात्रै हो। यद्यपि नारायण तत्त्व सर्वत्र व्यापक छ, व्याप्त छ, नभएको होइन, तर त्यो रूपमा त्यहाँ छैन। त्यहाँ नहुँदाखेरि पनि हामीलाई के ज्ञान हुन्छ भन्दाखेरि जुन शब्द हामीले व्यक्त गरेका थियौँ त्यो बनाउनेवालाले नारायण शब्द व्यक्त गरेको थियो, त्यो नारायणको कल्पना गरेर कर्म गर्यो, चित्रकारले कर्म पनि गर्यो, कर्म गरिसकेपछि चित्र बनायो, बनाएपछि बनाएको चित्रलाई सबैले देखे, आउने जाने सबैले देखे, यो के को चित्र भन्नुहोस् त भन्दाखेरि सबैलाई एउटा ज्ञान भयो, शब्दको अर्थ फेला पर्यो। अर्थ के हो? त्यो ज्ञान हो। कस्तो देखियो, शङ्ख चक्र गदा पद्म हातमा लिएका यी त नारायण नै हुन्। गणेश भन्दैनन् किनकि सुँड छैन, शिवजी भन्दैनन्, तीन नेत्र छैन त्यहाँ, चार हात छ यहाँ। ब्रह्मालाई ब्रह्माजी पनि भन्दैनन् त्यसलाई, किन चारवटा टाउका छैनन् त्यहाँ। मान्छे पनि भन्दैन किनकि चार हात छ। भनेपछि यो त नारायण नै हो। सबैलाई के भयो, त्यो नारायण शब्दको अर्थ यस्तो रहेछ भनेर अर्थको ज्ञान भयो। शब्द, अर्थ, कर्म, यो तिनवटा सम्झिनुहोस् है, शब्द, अर्थ र कर्म। शब्द भन्नेले भन्यो, त्यसको अर्थ पेन्टरले बुझ्ने त्यस्तो किसिमले बुझेर अनि कर्म गर्यो, चित्र बनाउने काम गर्यो, रूप दिने काम गर्यो, रूप दिने काम गर्यो, नाम दिने काम भन्नेले भन्यो, रूप दिने काम चित्रकारले बनायो, चित्रकारले दियो, रूप दियो, उसले त्यस्तो किसिमको चार हात भएको नारायण दियो, अनि कर्म आफैले बनाएर देखाइदियो। सबैलाई के ज्ञान भयो, यो त नारायणको हो चित्र, नारायण हो, नारायणको ज्ञान भयो। हेरेको छ भित्तामा चित्रकारको कल्पनामा कोरिएको मसीले लाएर भरिएको चिज छ, मसी बाहेक केही छैन त्यहाँ, रङ बाहेक केही छैन त्यहाँ, भित्तो छ रङ छ, त्यति होइन र, भित्तो र रङ बाहेक केही छैन त्यहाँ। तर सबैलाई ज्ञान के हुन्छ, नारायणको गराइदियो, पुरै अर्थ पुऱ्याइदियो, नारायण भनेको यस्तो हुन्छ भनेर यस्तो ज्ञान गराइदियो। शब्द नारायण, अर्थ त्यो रूप, क्रिया कसले गरिदियो, पेन्टरले, चित्रकारले बनाइदियो। यो त दृष्टान्त मात्रै हो, एक्जाम्पल मात्रै हो। त्यसै गरी तपाईँ हामीले सारा दृश्य देखिरहेका छौँ, संसार देखिरहेका छौँ। विश्व ब्रह्माण्डमा कति वस्तु होलान्, के के होलान्, भाँडाकुँडा कति होलान्, जीवजन्तु कति होलान्, अण्डज, स्वेदज, उद्भिज, जरायुज कति प्रकारका प्राणीहरू होलान्, कस्ता कस्ता रूप आकारका होलान्, कति नाम होला, यी सबैको बनाएको त्यतिका वस्तुहरू छन्। त्यो सबै कसले कल्पना गर्यो? एउटा तपाईँ हाम्रो मन रूपी पेन्टरले कल्पना गर्यो र बनाइदियो, कल्पनाद्वारा बनाइदियो। अब त्यसलाई हामीले विभिन्न किसिमका नाम पनि छ, त्यो नाम शब्द, त्यो शब्दको अर्थ पनि दिइरहेको छ। सबैको शब्द पनि छ, अर्थ छ। शब्दको उच्चारण भयो, अर्थ दिने काम पेन्टरले गरिदियो, चित्रकारले गरिदियो, त्यही मनले गर्यो। यसरी विश्व ब्रह्माण्ड खडा भइरहेको छ। के द्वारा? कल्पनाद्वारा। चित्रकारले मसीले अथवा रङले रूप दिए झैँ यहाँ तपाईँको मनले कल्पनाद्वारा, मसीद्वारा होइन, रङद्वारा होइन, कल्पनाद्वारा संसारको चित्र बनाइदियो। त्यो सारा संसारको चित्र बनाइदियो। अब यो त मनको कल्पना हो, जसरी पेन्टरको कल्पनाले बनाएको नारायणमा सबैले नारायणको दर्शन गर्छन्, नारायण हो भनेर बुझ्दछन्, त्यसैलाई नारायण हो सबैले भन्दै हिँड्छन्। त्यसै गरी मनले गरेको कल्पनालाई चाहे जाग्रत अवस्थाको सारा दृश्य प्रपञ्च होस्, चाहे स्वप्नावस्थाको दृश्य प्रपञ्च होस्, यी सबै जम्मै मनको कल्पना मात्र हो। मनको कल्पनालाई सबैले के मानेका छन्? यो भएकै हो, यही हो वस्तु भनेर मानिरहेका छन्। नारायण भनेको यही हो भने झैँ यो पनि यसै गरी दृश्य सत्य मानेका छन् सबैले। हो त कल्पना, तपाईँले कल्पना गरेको कुरो कहिले सत्य होला? तपाईँ आफैलाई विश्वास छैन, विश्वास भएको भए ठिकै थियो। सपनाको कल्पना तपाईँले गरे हो, तपाईँको मनले गरे हो। सपनाको कल्पना तपाईँको मनले गरे हो, अरूले गरे होइन। ब्रह्माजीले गरे हो, न अर्को व्यक्तिले, सँगै सुतेको व्यक्तिले गरे हो, न मैले गरे हो, कसैले होइन। तपाईँ आफैले गरेको तपाईँको मनको कल्पना हो सपना। मनको कल्पना हो सम्पूर्ण सपनाको जगत। के के देखिन्छ? जसरी जाग्रतमा सारा वस्तु देखिन्छ, त्यसै गरी सपनामा सारा वस्तु देखिरहेको छ मनको कल्पनाद्वारा। तपाईँले अनुभव गरिरहनु भएको छ। एकातिर कल्पना गर्ने वाला मन भइरहेको छ, अर्कोतिर त्यही मनले एउटा शरीर खडा गर्छ। त्यहाँ तपाईँको शरीर तपाईँलाई अर्को बनाइदिन्छ मनले। तपाईँको वास्तविक स्वरूप त ओछ्यानमा सुतिरहेको छ, झ्यालडोका थुनेर झुलसुल टाँगेर मजासँग सुतिरहनु भएको छ। तर त्यहाँ निदाउने बित्तिकै, सपना देख्ने बित्तिकै त्यो सपनामा मनले अर्को शरीर खडा गरिदिन्छ तपाईँको। अनि त्यो शरीरले विभिन्न किसिमका भोगहरू भोग्नका लागि उसलाई विभिन्न किसिमका चाहना इच्छाहरू हुन्छन्। अब त्यहाँ भोग्ने सबै मनले कल्पना गर्दै खडा गर्दै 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 जान्छ। अनि धेरै सामग्रीहरू पनि जम्मा पार्छ, जाग्रतको जस्तै जम्मा हुन्छ। अनि त्यहाँ सुख पनि हुन्छ, अनि त्यहाँ दुःख पनि हुन्छ, दुइटै हुन्छ। तर मनको कल्पना मात्र छ, केही पनि छैन। तपाईँ बिउजिने बित्तिकै स्वप्नको प्रपञ्चलाई तपाईँ सत्य मान्नुहुन्न। तपाईँको अनुभवलाई किन सत्य नमान्नु? स्वप्नको अनुभव तपाईँकै हो कि होइन? पहिला त्यो भन्नुहोस् न। तपाईँले आफैले हो भनेर आफैले देखेर आफैले खाएर चाखेर, कसैले त्यहाँ चिया खान दिएको थियो, सुगर नभएको मान्छे रहेछ, चिनी नहालिकन चिया दिएछ, तपाईँले चिनी हाल्नु भएको थियो, बिर्सिनु भएको थियो, खै ल्याउनुहोस् चिनी भनेर चिनी पनि थपेर खायो। अनुभव त चिनी नभएको अनुभव पनि त्यही व्यक्तिले गरेको हो नि त। त्यो अनुभव सारा हुँदा हुँदै पनि तपाईँको अनुभव बिउजिने बित्तिकै त्यो अनुभवलाई किन मिथ्या भन्नुभयो? अहिलेसम्म त सत्य थियो, चियामा चिनी नपिया हुनाले चिनी थपेर पनि खाएको हो, सत्य भएकै हुनाले। बिउजिने बित्तिकै तपाईँको आफ्नै अनुभव पनि मिथ्या भयो। सपनाको प्रपञ्च केही पनि छैन, केही पनि होइन, देखेको मात्र हो। वस्तु शून्य प्रतीति, वस्तु छैन, देखा मात्रै हो। त्यसै गरी जाग्रतका सारा पदार्थहरू पनि तपाईँको कल्पना हो, तपाईँको कल्पना हो। यदि वेदान्तमा जानुहुन्छ भने तपाईँको कल्पना हो, यदि पुराणमा जानुहुन्छ भनेदेखि ब्रह्माजीको कल्पना हो, सृष्टिकर्ता ब्रह्मा हो। ब्रह्माको कल्पना, ब्रह्माको आयु पनि धेरै लामो भएको हुनाले उनको कल्पना पनि लामो छ। त्यस कारण यो जाग्रत चाहिँ अलि लामो छ, सपना जस्तो छिटै नाश हुँदैन, अलि धेरै लामो छ। कहिलेसम्म रहन्छ? ब्रह्माको 100 वर्ष नपुन्जेल गइरहन्छ। ब्रह्मा पनि त एक दिन त जानेवाला छन् 100 वर्ष पुगेपछि। दुई परार्ध, दोस्रो परार्धमा ब्रह्माजी प्रवेश गरेका छन्। 100 वर्ष पुगेपछि ब्रह्माजीको पनि आयु समाप्त हुन्छ। यद्यपि ब्रह्माजीको आयु धेरै लामो छ, उनले एक फेरि आँखा हेरेर झिम्क्याउन्जेलमा यहाँ कयौँ युग बितिसकेको हुन्छ, त्यति लामो समय छ। तर त्यति लामो समय पनि ब्रह्माजीको नै आयु छ, 100 वर्षपछि नाश हुन्छन्, ब्रह्माजी पनि रहँदैन, महाप्रलय हुन्छ, महाप्रलयपछि रहँदैन। त्यसैले पुराण अनुसार सृष्टिकर्ता ब्रह्माजीको सारा यो सृष्टि हो। यो ब्रह्माले पनि सृष्टि गर्नका लागि केही न केही चाहिन्छ सामग्रीहरू, किनकि कार्यकारण भावमा अवस्थित छ सारा संसार। कारण भएन भने कार्य उत्पन्न हुँदैन, उपादान कारण छैन भने कार्य उत्पन्न हुँदैन। अब जगतको उपादान कारण के हो? ब्रह्माजीले यो ढुङ्गो माटोले बनेको पृथ्वीलाई केले ल्याएर बनाउने? जुन बेला सृष्टि भएकै छैन, कुनै वस्तु छैन, पृथ्वी बनाउनु पर्यो। के ल्याएर, के कच्चा पदार्थ, यसको चाहिँ नि उपादान कारण के ल्याएर बनाउने? जल बनाउने अथाह जल राशि, पृथ्वीभन्दा 4 गुणा बढी जल छ भनेर भनिन्छ। यत्रो जल राशि बनाउनलाई ब्रह्माले कहाँबाट ल्याउनु पर्छ? सृष्टि भएकै छैन। त्यसै गरी तेज, वायु, आकाश आदि सबै जति सृष्टि भएका छन् ती सबै ब्रह्माले बनाएको हो। ब्रह्माले कसरी बनाउनु भयो भन्दाखेरि कल्पनाद्वारा, ब्रह्माजीको कल्पना हो। यो पुराण अनुसार हामी सृष्टिकर्ता ब्रह्मा मान्छौँ। त्यस कारणले सारा जगत ब्रह्माको कल्पना हो। र मेटेरियल केही थिएन, उपादान कारण के थियो? केही पनि थिएन, कल्पना थियो, ब्रह्माको कल्पना थियो। त्यही कल्पना ब्रह्माको 100 वर्ष पुगेपछि कल्पना गर्न छोडिदिन्छन् ब्रह्माले। कल्पना गर्न छोड्ने बित्तिकै महाप्रलय भइहाल्छ। अब संसार कहाँबाट देखिने? तपाईँले विचार गर्ने कुरा हो, विचार गर्न सकिहाल्नुहुन्छ। कल्पना गर्नलाई नि त मन चाहियो। महाप्रलय जहाँ तपाईँको सुषुप्तिमा मन नहुँदाखेरि, कल्पना गर्नेवाला मन नहुँदाखेरि जागृतको पदार्थ छैन, देखिँदैन, स्वप्नको पदार्थ देखिँदैन भने यो ब्रह्माजीको पनि महाप्रलय हुँदाखेरि मन शान्त भएको हुनाले, मन चलेको छैन, नचलेको हुनाले जगत खडा हुँदैन। अब वेदान्त शास्त्र अनुसार भन्दाखेरि चाहिँ पुराणलाई छोडेर वेदान्तबाट विचार गर्ने हो भनेदेखि यो जगत चाहे स्वप्नको जगत होस् चाहे जागतको जगत होस्, यो दुईटै जगत तपाईँको कल्पना हो, ब्रह्माजीको होइन, तपाईँको कल्पना हो। तपाईँले कल्पना गरे जगत छ, नत्र छैन। फेरि तपाईँले आफैले अनुभव गरेको छ, नगराए भने एउटा कुरो। जाग्रतभरि कल्पना गर्नुभयो मनले, जाग्रत सारा संसार देखिया छ। स्वप्नभरि मनले कल्पना गर्नु, सबै संसार देखिया छ स्वप्नभरि। सुषुप्तिमा कल्पना गर्नलाई मन अविद्यामा गएर लीन भइदियो, कल्पना गर्न सक्नु भएन, गर्नु भएन। नगरे हुनाले जाग्रतको जस्तो संसार पनि छैन, स्वप्नको जस्तो संसार पनि छैन सुषुप्तिमा। कि छ? तपाईँहरू कसरी देख्नु भएको छ सुषुप्तिमा संसार? छैन। अनि तपाईँको मनको कल्पना नभए के रहेछ त? कल्पना मात्र हो। यो कल्पना हो। जति पनि कल्पना छ, कल्पना जति भएका सारा वस्तुहरू मिथ्या हुन्छन्। एवमेतत् जगत् सर्वम, एवमेतत् जगत् सर्वम भ्रान्ति बुद्धि विकल्पितम। भ्रान्ति बुद्धिले कल्पना गरेको हो है, भ्रान्त बुद्धिले कल्पना गरेको हो। भगवान शङ्कराचार्य भन्दै हुनुहुन्छ उपदेश शास्त्र नाम गरेको ग्रन्थमा सम्यक मति प्रकरणम 12औं श्लोकले भनिरहेको छ कि यो सम्पूर्ण चराचर जगत कल्पनाद्वारा खडा भइरहेको छ। कल्पनाद्वारा मात्र कल्पना। यसले कल्पना गरे हुनाले यिनै वस्तुहरूमा हाम्रो राग हुन्छ, आसक्ति हुन्छ, मोह हुन्छ। अनि शरीरमा म भन्छौँ, शरीरसँग सम्बन्धितलाई मेरो भन्छौँ। यही म र मेरो र सारा द्वैत देखिया हुनाले, त्यसैमा राग भइरहेको हुनाले जन्म र मृत्यु दुवै भइरहेको छ, सुख दुःख दुवै भोग्न परिरहेको छ, बन्धनमा परिरहेका छौँ। म आफू कहिल्यै पनि बन्धनमा नहुँदा नहुँदै पनि आफू त आत्मा हो, आत्मा त कहिल्यै बन्धनमा परेको छैन। व्यापक भएको आत्मालाई त्यो सानो फुच्चे बन्धनले काहीँ छेक्छ? छेक्नै सम्भवै छैन। बरु त्यो बन्धन नै, जसलाई हामीले बन्धन भनेका छौँ, त्यो बन्धन नै आत्मारूपी अधिष्ठानमा कल्पित भएर खडा भएको छ। भएर खडा भएको होइन, कल्पित भएर खडा भएको छ बन्धन नै। आत्मा त व्यापक तत्त्व हो। मनसा कल्पते बन्धो मोक्षस्ते नैव कल्पते। बन्धन खडा गर्ने पनि त्यही मन हो र मोक्ष भएँ भनेर निश्चय गर्ने पनि त्यही मन हो, अर्को छैन। हेर्नुहोस्, बन्धनमा पारिदिने र मोक्षमा पुर्याइदिने यही मन बाहेक अरू केही पनि छैन। द्वै पदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बध्यते जन्तु। ममेति बध्यते जन्तु, मम इति, मम भनेको मेरो, मेरो भन्नलाई जबसम्म तपाईँलाई शरीरमा आत्मबुद्धि हुँदैन तबसम्म अरू वस्तुहरूमा मेरो भन्न मिल्दैन। अर्को मेरो भन्ने बित्तिकै तपाईँको शरीरसँग सम्बन्ध हुन्छ। शरीर भनेको थुल शरीर होला, सूक्ष्म शरीर होला, कारण शरीर होला, जे होला, अन्तःकरण होला, सबै। जबसम्म शरीरमा आत्मबुद्धि हुँदैन तबसम्म शरीरसँग सम्बन्धित वस्तुहरू र व्यक्तिहरूमा मेरो भन्ने बुद्धि हुँदैन। अब शरीरलाई आत्मा भन्न थालेपछि त झरिहाल्यो नि तल। अनात्मनि शरीरादा आत्मबुद्धिस्तुया भवेत् सैव माया तयैवासौ। स एव माया, माया भन्ने वस्तु त खडा भइहाल्यो। कहाँबाट खडा भयो? शरीरलाई म भने हुनाले खडा भयो। अनि मेरो हुने कहाँबाट आयो? शरीर भएको हुनाले मेरो भन्ने आयो। मेरो घर, मेरो मातापिता, मेरो पति पत्नी, मेरा छोराछोरी, मेरो घर, मेरो धन सम्पत्ति, मेरो इष्टमित्र, मेरो जिल्ला, मेरो देश, सबै मेरो मेरो हुँदै आयो। ममेति बध्यते जन्तु, जन्तुलाई दाम्रोले बाँधे झैँ, गाईबस्तुलाई बाँध्छन् दाम्रोले बाँधे झैँ हामीलाई पनि त्यो मम मेरो मेरो भन्ने बुद्धिले बाँधिरहेको छ। मेरो बुद्धि हुनलाई शरीरमा म बुद्धि हुनै पर्छ अनि मात्रै। शरीरमा म भन्ने बुद्धि र शरीरसँग सम्बन्धित वस्तु र व्यक्तिमा मेरो भन्ने बुद्धिले हामी बाँधिरहेका छौँ। गाईबस्तुलाई बाँधे झैँ बाँधिरहेको छ, हामी पनि त्यही बन्धनमा परिरहेका छौँ। गाईबस्तुलाई त दाम्रोले बाँधिन्छ। दाम्रो बाँड्दाखेरि तिनवटा पोया हुन्छ। तपाईँलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, तिनवटा हुन्छ। यहाँ पनि त्यही तिनवटा पोयाले हामी बाँधिएका छौँ। सत्व रज तम तिनवटा गुण हुन्। यही गुण तिनवटा गुणको पोयाले हामी बाँधिरहेका छौँ, किनकि कर्म गर्नेवाला यिनै हुन्। यही गुणले गर्दाखेरि कर्म भइरहन्छ। गुणा कुर्वन्ति कर्माणि, कर्म गर्नेवाला गुणहरूले इन्द्रियलाई साथ दिएर कर्म गरिरहन्छन्। कर्म गरेपछि कर्मको फल भोग्नेवाला म भोक्ता हुँ, कर्म गर्नेवाला म कर्ता हुँ। यो कर्म गरेपछि यस्तो फल मिल्छ भनेर जाने हो भने म ज्ञाता हुँ। यसलाई प्रमाता पनि भनिन्छ, प्रमाता त भाव। र यो फल यस्तो लाग्छ, यो भोग्नेवाला चाहिँ म हुँ भन्ने हुनाले भोक्ता पनि हो। कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव एव संसार। संसार भने बाहिरको देखेको सबैलाई संसार भन्ने होइन। तपाईँको मनभित्र एउटा ठुलो संसार छ। म कर्ता हुँ, म भोक्ता हुँ, म प्रमाता, प्रमाता भनेको जान्नेवाला हुँ भन्ने तपाईँलाई लागेको छ। त्यो लाग्नु नै के हो? संसारी हुनु हो। संसार भइरहेको छ, यो मैले गरे, मलाई थाहा छ, मैले जानेको छु, म भोक्ता हुँ, यसको भोग गर्नेवाला म हुँ। यो घर कसको? मेरो घर हो, म बस्छु यसमा, यति लाग्यो खर्च, यस्तो उस्तो, सबै अहङ्कार लिएर भनिरहेका छौँ। अहङ्कार विमूढात्मा, अहङ्कारै अहङ्कारको बोको बोकेर हिँडिरहेका छौँ हामी। यो अहङ्कारलाई जबसम्म छोड्दैनौँ तबसम्म शरीरमा आत्मबुद्धि छुट्नेवाला छैन। अहङ्कार लिएर हिँडिरहेका छौँ। अहङ्कार कहिलेसम्म रहन्छ? अहङ्कार त नभइकन त शरीरै चल्दैन। शरीर चल्नको लागि पनि अहङ्कार चाहिन्छ भने अहङ्कार रहिरहन्छ, पछिसम्म रहिरहन्छ। ब्रह्म ज्ञान गरिसकेपछि मात्रै यो अहङ्कार छुट्दछ। तैपनि शरीर बाँचिरहेकै हुन्छ, दग्ध अन्तःकरणबाट नै शरीर चलिरहन्छ। फेरि यही कुरो यहाँ बताउँदै हुनुहुन्छ कि यो कल्पनाबाट खडा भएको जगत, पेन्टरले कल्पनाद्वारा बनाएको चित्र देख्दाखेरि सत्य जस्तै लागे पनि नारायणको ज्ञान गराए तापनि त्यो मसी बाहेक होइन, रङ बाहेक होइन, मिथ्या हो।
कि त्यो पेन्टरले बनाएको चित्र नै नारायण हो त? त्यही मात्रै नारायण हो त? होइन। हामी सबैलाई नारायण हो भन्छन् त। त्यसैमा भुलिरहेका छन्, सबै भुलिरहेका छन्। यही कुरो यहाँ बताउनुहुन्छ। त्यसैले यो ज्ञान जुन छ यो शब्द व्यवहार, यो शब्द व्यवहारको कारण भन्दछ। शब्द व्यवहारमा कारण भएको नारायण यस्तो हुन्छ, चार हात भएको, यस्तो गहनाहरू भिरेको लाएको, यस्ता कपडाहरू भिरेको आदि आदि यस्तो हुन्छ। शब्दको अर्थको ज्ञान गराइन्छ। यस्तो यो सारा जगत पनि त्यस्तै छ, शब्द र अर्थमा बसिरहेको छ। यो भ्रमजनित हो। यो यसको चाहिँ नि उत्पन्न कल्पनाबाट भएको छ। जसरी भित्तामा बनाएको चित्र पेन्टरको कल्पनामा खडा भएको हो, त्यसै गरी जगत, स्वप्न जगत र जाग्रत जगत तपाईँको कल्पनामा टिकेको छ, खडा भएको छ। तपाईँले कल्पना गर्न छोड्नुभयो भने यो जगत देखिँदैन, हुँदैन। जस्तो सुसुप्तिमा कल्पना गर्नु भएन, कल्पना नगरेर जगत छैन। यदि सत्यं भवेत् विश्वं सुसुप्तौ उपलभ्यताम्, यदि यो साँच्चै सत्य भएको भए सुसुप्ति अवस्थामा तपाईँ हामीलाई यो जगत उपस्थित हुनुपर्ने थियो, छैन। कसैलाई जगत भएको अनुभव हुन्छ त सुसुप्तिमा? हुँदैन, किनकि त्यो सत्य छैन। हेर्नुहोस्, त्यसैले यो त हामी कस्तो हो भन्दाखेरि जबसम्म विषयप्रति हाम्रो राग रहिरहन्छ, विषयप्रति आसक्ति भइरहन्छ, हाम्रो मन चञ्चल चञ्चल भइरहन्छ, तबसम्म त्यो ब्रह्मलाई प्राप्त गर्न सकिँदैन। ब्रह्म आफै हो, प्राप्त गर्नुपर्ने छैन। तर प्राप्त भएको ब्रह्मलाई तपाईँ हामीले बुझिरहेका छैनौँ, त्यस कारणले प्राप्त भएको छैन भनेर भन्नु पर्यो। किनकि तपाईँले बुझेको यही हो। तपाईँले बुझेको कुरालाई नै पहिला बताइन्छ, अनि बताएपछि त्यसलाई फेरि पुष्टि गरिन्छ। वेदान्त सबै त्यही हो। वेदान्तमा प्रवचन गर्ने जसले पनि पहिला तपाईँले बुझेकै कुरालाई बताइन्छ, पछि गएर शास्त्रको सिद्धान्त बताइन्छ। अहिले के बताइयो भन्दाखेरि यो सम्पूर्ण चराचर जगत मनको कल्पनाले देखा पर्या हो, तर तपाईँलाई कल्पना देखाएको कुरो भन्ने कुरो लागेकै छैन। तपाईँलाई के लागेको छ भने यो संसार त ब्रह्माजीले सृष्टि गरे हो भन्ने परेको छ। पुराणले त्यही बताएको छ, सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु, संहारकर्ता रुद्र। तपाईँको दिमागमा सबैको यही होइन त? यही छ। त यही भने तपाईँले जानेकै कुरा शास्त्रले पहिला बतायो, सृष्टिकर्ता ब्रह्माजी हो, यति भयो। तपाईँले विचार गर्नु भएन, अन्न धुन्नसँग तपाईँले हो भनेपछि हो लाग्यो, सिद्धियो, मानिरहनु भयो। तपाईँ समझदार व्यक्ति हो, तपाईँलाई भगवान्ले बुद्धि दिनुभएको छ, विवेक दिनुभएछ। तपाईँले केही कुरा बनाउनु पर्यो भने त्यसको लागि उपादान कारण चाहिन्छ कि चाहिँदैन? कुनै एउटा कार्य बनाउनु पर्यो भने उपादान कारण चाहिन्छ कि चाहिँदैन? तपाईँले हेर्नुहोस् न, विचार गर्नु। तपाईँलाई रोटी पकाउनु पर्यो, ल अरू केही परेन, रोटी पकाउनु पर्यो, रोटी पकाउनु पर्यो, रोटी बनाउनको लागि पिठो चाहियो कि चाहिएन? रोटीको उपादान कारण त पिठो हो, पिठो नभए रोटी बन्दैन, पिठो चाहियो। भात पकाउनु पर्यो भने चामल चाहियो, उपादान कारण त त्यही हो। उपादान कारण भएन भने कार्य बन्दै बन्दैन। यो कार्यकारण भाव हो, सम्पूर्ण विश्व ब्रह्माण्ड यो छ। विश्वं पश्यति कार्यकारणतया स्वस्वामी सम्बन्धत शिष्याचार्य तथा तथैव पितृपुत्रादात्मना वेदत। म यहाँ के बताउँदैछु भन्दाखेरि कार्य देख्ने बित्तिकै त्यसको कारण अवश्य हुन्छ। तपाईँले जगत देख्नुभयो, देख्ने बित्तिकै देखेको कुरा, सुनेको कुरा यी सबै कार्य हुन्। कार्यमा जानु पहिला तपाईँले जे जे देख्नुहुन्छ सबै कार्य हो, देखाए सबै कार्य, सुने पनि कार्य। अब यो देखेको कुरा कार्य हो भने त्यो कार्यको उपादान कारण खोज्नु पर्यो, केबाट बन्यो। निमित्त कारणलाई तपाईँ पछि ल्याउनु होला। कुनै पनि वस्तु बन्नलाई निमित्त कारण र उपादान कारण दुईटा चाहिन्छ।
नत्र बन्दैन। तर मैले यहाँ निमित्त कारणले अहिले एकछिनलाई थाती राखेर उपादान कारण मात्रै लिएँ। उपादान कारण नभइकन कार्य बन्दैन। रोटी पकाउनु परेको थियो, पिठो नभइकन हुँदैन। पिठो मात्रै भएर रोटी पाक्दैन, त्यहाँ पिठो मुस्ने मान्छे चाहियो, बेल्ने मान्छे चाहियो, ताउमा हाल्ने मान्छे चाहियो, त्यो चाहिँ नि निमित्त कारण हुन्छ। मैले निमित्त कारण ल्याइनँ अहिले, खालि उपादान कारण मात्रै ल्याएँ। पिठो भएन भने रोटी बन्दैन, यति मात्रै ल्याएँ अहिले। किनकि तपाईँले कार्यकारण भाव धेरै सुनिसक्नु भएको छ, त्यसमा बुझ्नुहुन्छ भनेर मैले निमित्त नल्याएको हो। अब जगत देख्ने बित्तिकै जगतको उपादान कारण चाहियो। जगत कसले बनायो? ब्रह्माजीले। तपाईँले बुझेकै कुरालाई मैले यहाँ भन्न लागेको छु। त्यो बुझेकै कुरालाई मैले बुझाएँ भनेदेखि तपाईँलाई विचार गर्न बाध्यता हुन्छ। तपाईँलाई बाध्यता पार्दैछु म। मेरो काम तपाईँलाई बाध्यता पारेर संसारलाई मिथ्या सिद्ध गरेर तपाईँलाई ब्रह्म बनाउने हो। मेरो काम भनेको यो हो। यो जगत देखिया छ, देखिया वस्तु सबै मिथ्या हुन्छ, देखिया वस्तु सबै कार्य हुन्छ। कार्य भएपछि कारण चाहिन्छ। जेसुकै बनाउनुहोस्, कार्य नभइकन हुँदैन। कार्य देखिने बित्तिकै कार्य हो भनेर ठुक ढुक्क भएर भनिहाल्यो। जे जे देखिन्छ, जे जे सुनिन्छ सबै कार्य हो। कार्य भएपछि त्यसको कारण अवश्य हुन्छ। केबाट बन्यो भन्ने कुरो, कसले बनायो एकछिनलाई छोडिदिउँ, केबाट बन्यो मात्रै लिउँ अहिले। मैले ब्रह्माजीबाट बन्यो भन्ने कुरो ब्रह्माजीले ल्याउनु खोजेको छैन। मैले केबाट बन्यो भनेर ल्याइरहेको छु, उपादान कारण मात्रै लिएको छु। त्यो उपादान कारण के हो? जगतको उपादान कारण के हो? केबाट बन्यो जगत? जुन बेला सृष्टि भएको थिएन, सृष्टि हुनुभन्दा पहिले केही पनि थिएन, ब्रह्म मात्रै थियो। सृष्टि हुनुभन्दा पहिले ब्रह्म मात्रै थियो। तपाईँ विचारशील हुन्छ, विचारशील प्राणी हो, तपाईँ विवेकशील प्राणी हो। विचार गर्नुहोस्, तपाईँले गर्ने विचार हो, अरूले गरेर हुँदैन। बाहिरका मान्छेले, सत्सङ्गीले मात्रै विचार गरेर पाउँछ, अरूले पाउँदैन पनि पाउँदैन, विचारै हुँदैन उसको यस्तो। तपाईँ विचार गर्नु मजासँग। यो जगत देखियो, यो त कार्य हो। सम्पूर्ण विश्व ब्रह्माण्ड कार्यकारण भावमा स्थित छ। देखिया हुनाले यो कार्य भयो। यसको त कुनै न कुनै कारण त अवश्य हुन्छ। यो उपादान कारण के होला? तपाईँ विचार गर्नु के होला? ल पुराण अनुसार जाउँ एकछिन, ब्रह्माजीले जगत बनाउनु भयो भनौँ, तपाईँको पनि नै हो अहिले, एकछिनपछि लिउँला तपाईँको विचार। ल ब्रह्माजीले पुराण अनुसार ब्रह्माजीले नै बनाउनु भयो भनेर अहिले स्वीकार गरौँ, हामी पनि सबैजना स्वीकार गरौँ, पुराण मान्नेवाला हो हामी सबै, यही मानौँ। निमित्त कारण चाहिँ ब्रह्माजी हो। अब उपादान कारण चाहिँ के को हो त, के हो त, चाहियो नि त। केले बनाउनु ब्रह्माजीले जगत केले बनाउनु? जुन बेला सृष्टि भएको छैन, ब्रह्म मात्रै थियो। अहमेवासमेवाग्रे नान्यत् यत् सदसत् परम पश्चात अहमेदै तच्च यो वशिष्यत सोस्म्यहम्। यो सारा संसारको उत्पत्ति हुनुभन्दा पहिले सृष्टि जति छन् ती सबै सृष्टि हुनुभन्दा पहिले के थियो? अहम एव, अहम एव, ब्रह्म मात्रै थियो। नारायण भन्दै हुनुहुन्छ, नारायण मात्रै थियो, अरू केही पनि थिएन। ब्रह्माजीलाई भनेको कुरा तपाईँले सुनेकै कुरा हो, भागवतमा चतुश्लोकी भागवतभित्रै पर्छ पहिलो। अब विचार गर्नुहोस्, संसार सृष्टि हुनुभन्दा पहिले ब्रह्म मात्रै थियो भने संसार कहाँबाट आयो? तपाईँले देखाउनु पर्यो, जुन बेला सृष्टि भएको छैन। तपाईँले विचार गर्नु पर्यो, तपाईँ सबै विचारशील हुनुहुन्छ। मैले तपाईँलाई प्रश्न गरेँ, यो संसार कहाँबाट आयो? सृष्टि हुनुभन्दा पहिले ब्रह्म मात्र थियो। तपाईँलाई प्रमाण पेश गर्ने भागवतको चतुश्लोकी भागवत नारायणले भनेको कुरो, ब्रह्ममा एउटा नारायणको त बाहेक केही पनि थिएन। त्यसै जगत कहाँबाट आयो, कसरी सृष्टि भयो? ब्रह्माले सृष्टि गरे भन्नु होला, ब्रह्मा सृष्टि भएकै छैनन्, ब्रह्मा सृष्टि भएकै छैन, पछि सृष्टि भए ब्रह्मा त। अब ब्रह्माले सृष्टि गरे होइन भन्नुपर्ने कन्डिसन आयो। हेर्नुहोस् है, यहाँनिर पुराण अनुसार त ब्रह्माले सृष्टि गरे हो, सृष्टिकर्ता ब्रह्मा नै हो। तर तपाईँको विचारमा जुन बेला ब्रह्मा पनि सृष्टि भएका छैनन्, केवल नारायण तत्त्व मात्रै छ, त्यतिखेर यो जगत कसरी खडा भयो, कसले खडा गर्यो, यसको उपादान कारण के हो?
बन्दैन। त्यसैले अब पुराण अनुसारै ब्रह्मालाई सृष्टि गराएर अनि त्यसपछि नारायणले आफ्नो सगुण साकार रूप बनाएर सगुण साकार रूपद्वारा ब्रह्माजीलाई यो चतुश्लोकी भागवत बताएर मैले सृष्टि बताइसकेपछि मैले सबै तपाईँ सृष्टि गरिदिनुहोस्, यी सारा सूक्ष्म शरीर भएका प्राणीहरू मेरा उदरमा बसिरहेका छन्, आफ्नो भोग भोग्नको लागि छटपटाइरहेका छन्, विभिन्न किसिमका भोग भोग्नेवाला छन्। यी सबै 84 लाख प्रकारका प्राणीहरू सूक्ष्म शरीर लिएर बसिरहेका छन्, वासनाको पोको बोकेर त हिँडेकै हुन्। यिनीहरू आफू जन्मेर थूल शरीर धारण गरेर भोग्न चाहन्छन्। सृष्टि गरिदिनुहोस् तपाईँले भन्दाखेरि मैले सृष्टि गरेर त मेरै छोराछोरी हुन्छन् नि त, अनि ती छोराछोरीप्रति मलाई मोह हुन्छ, के म मोहमा फसौँ? ब्रह्माजीले भन्नु म मोहमा फसौँ भन्दाखेरि अनि यही बेलामा यो चतुश्लोकी भागवत भन्नुभएको हो। सृष्टि हुँदा पहिले के पनि थिएन, ब्रह्म मात्र थियो। अब यो चाहिँ नि कल्पनाद्वारा भएको हो। फेरि केले गरौँ सृष्टि? केही पनि छैन, कल्पनाद्वारा सृष्टि गर। कल्पनाद्वारा ब्रह्माले कुनै र मेटेरियलहरू केही पनि नल्याइकन, कच्चा पदार्थहरू केही पनि नल्याइकन, ढुङ्गो माटो केही पनि नल्याइकन पृथ्वी बनाइदिनु भयो, जल तत्त्व नल्याइकन जल बनाइदिनु भयो, तेज भयो, यी सबै बनाइदिनु भयो कल्पनाद्वारा। कल्पनाद्वारा कल्पना गरेको कुरो कहिले सत्य हुन्छ? कल्पना हो, कल्पना। त्यस कारणले पुराण अनुसार ब्रह्माजीको कल्पना माने पनि हो काल्पनिक संसार हो, कल्पना गरेको संसार हो, त्यसै मिथ्या। अब वेदान्तमा आउनुभयो भनेदेखि तपाईँले गरेको कल्पना, शास्त्रले भन्छ तपाईँले गरेको कल्पना, तपाईँलाई नै ब्रह्माजी बनाइदिएको शास्त्रले त सृष्टिकर्ता तपाईँलाई बनाइदिएको। संसारको कल्पना गरेर खडा गर्ने जुन ब्रह्माजी हुनुहुन्थ्यो, तपाईँलाई मन खडा गरेर तपाईँको मनले जाग्रतको संसार पनि खडा गराउनुभयो, तपाईँले स्वप्नको पनि तपाईँले नै खडा गर्नुभयो, तपाईँकै मनले खडा गर्नु, कसैले होइन। सृष्टिकर्ता तपाईँ आफै बन्नुभयो। अब मनले गरेको कल्पना हो, यो भएको वस्तु होइन। स्वप्नको कुरा चाहिँ तपाईँलाई पुरा विश्वास छ, सपनामा मैले कल्पना गरेर नै संसारदेखि त्यो सपनाबाट व्युत्थान हुने बित्तिकै केही पनि छैन भन्ने कुरो सत्य होइन भन्ने कुरो, मिथ्या पो रहेछ भन्ने कुरो विवेकले बित्तिकै थाहा पाउनुभयो, बुझ्नुभयो। सपनाको भएको हुनाले, छोटो भएको हुनाले। अब यो जाग्रतको जगत चाहिँ लामो भएको हुनाले तपाईँलाई चाहिँ यो मिथ्या भन्नलाई, अनित्य भन्नलाई बडा गाह्रो छ। मिथ्या भन्नलाई गाह्रो छ, अनित्य भन्नलाई चाहिँ कनी कुथी भन्नुहुन्छ, सधैँभरि रहँदैन, त्यस कारणले यो अनित्य हो, यतिसम्म चाहिँ भन्नुहुन्छ। अब नित्य छैन, घर नित्य छैन, शरीर नित्य छैन, धन सम्पत्ति नित्य छैनन्, केही दिन नाश भएर जान्छन्, यी बढ्दै पहिला आएको थियो, बिस्तारै घट्दै जान्छ, एक दिन नाश हुन्छ, त्यसैले अनित्य छन् भन्ने कुरो तपाईँलाई लागेको छ। एक दिन नाश हुन्छ, शरीर पनि त एक दिन नाश हुन्छ नि, हुँदैन र? नाश हुन्छ। शास्त्र त के पनि भन्छ भन्दाखेरि यो तपाईँको कल्पना मात्रै हो, सबै संसार कल्पना मात्र हो। मनसा कल्पते बन्धो, बन्धन पनि खडा भयो, मनद्वारा नै कल्पना भएको हो, केवल मन मात्र, मनले नै कल्पना गरिरहेको छ यहाँ। यसैले जबसम्म तपाईँ आफ्नो स्वरूपलाई बुझ्नुहुन्न, तपाईँले ब्रह्मको बारेमा जति पढ्नुहुन्छ, जति सुन्नुहुन्छ, जति ज्ञान गर्नुहुन्छ नि, त्यो हुँदाखेरि पनि ब्रह्म प्राप्ति हुँदैन। सबभन्दा गाह्रो कुरो यहाँ छ, शास्त्रले भनेको कुरो हो। तपाईँलाई प्रमाण पनि त दिउँला नि, मैले भनेको कुरो सबै हुबहु नहोला। हुन त म आफ्नो तर्फबाट केही भन्दिनँ, शास्त्रकै कुरा डाक्टर स्वामी रामानन्दजीले जे मलाई सुनाउनु भयो त्यही कुरो मेरो मनमा रेकर्ड भएको छ, त्यो रेकर्ड खोल्दा मात्रै हो, मैले मेरो तर्फको केही छैन। यसैले तपाईँलाई धेरै शास्त्र पढ्नुभयो, गीता पढ्नुभयो, रामायण पढ्नुभयो, वेद पढ्नुभयो, उपनिषद पढ्नुभयो, योग वासिष्ठ पढ्नु, सारा कुराहरू पढ्नुभयो, ज्ञान भयो, ब्रह्मको बारेमा ज्ञान भयो। तपाईँलाई ज्ञान भएको छैन म भन्दिनँ, ज्ञान भयो। मोक्ष हुनुभयो कि भएन? विषयमा आसक्ति छुट्यो कि छुटेन? वासना डढ्यो कि डढेन? तपाईँको कुरो चाहिँ त्यहाँ छ। विषयप्रति राग छ कि छैन? अब शरीर र शरीरसँग म र शरीरसँग सम्बन्धमा मेरो भन्ने बुद्धि गयो कि गएन? हरायो कि हराएको छैन? यदि हराएको छैन गयो भनेदेखि तपाईँ त परोक्ष ज्ञानमै हुनुहुन्छ। ज्ञान नभएको होइन, ज्ञान छ, परोक्ष ज्ञान छ। यसलाई भन्छ शब्द ज्ञान। शब्द ज्ञान दुईटा ज्ञान संसार शास्त्रमा बताएको छ। शब्द ज्ञान चाहिँ भयो। आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते शब्द ब्रह्मागममयं परम ब्रह्म विवेकजम। मैले भने होइन, शास्त्रले भनिरहेको छ। दुई प्रकारको ज्ञान हुन्छ। एउटा आगमोक्तम, आगम भनेको वेदादि शास्त्र, उपनिषद आदि, गीता आदि, रामायण आदि जति छन् यी अपरा विद्याहरू सबै, यी सबै पढेर जानेको ज्ञान अनि कसैले भनेर सुनेको ज्ञान, त्यो सबै ज्ञान हो शब्द ब्रह्म। आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानं प्रचक्षते शब्द ब्रह्म। शब्द ब्रह्म के आगमबाट आएका सबै के हुन्? शब्द ब्रह्म हुन्। यो शब्द ब्रह्म संसार मोह नाशाय, तपाईँको संसारप्रतिको मोह गएको छ छैन भनेर शास्त्रले दिइरहेछ यहाँ, मैले भन्नु पर्दैन। तपाईँको गएको छैन भनिदिएको छ शास्त्रले। अब के हो, तपाईँ शास्त्रलाई कति कुरा थाहा रहेछ त हेर्नु त। तपाईँले ज्ञान गरिसक्दाखेरि पनि तपाईँको मोह गएको छैन भन्ने कुरो शास्त्रले भनेर थाहा पाएर भनिरहेछ। त्यही उदाहरण म तपाईँलाई पेश गर्छु। संसार मोहनाशाय शब्दबोधो नैक्षमः। शब्दबोधले संसारको मोह जाँदैन। शब्दबोध त भएको छ हामीलाई, शब्द ज्ञान त भएको छ। ब्रह्म सत्य हो, सत हो, चित हो, आनन्द हो, अद्वितीय हो, व्यापक हो, त्यही ब्रह्म म हुँ। अनि चार वेदका चार महावाक्य पनि तपाईँलाई सबैलाई आउँछ। प्रज्ञानम ब्रह्म, अयमात्मा ब्रह्म, तत्त्वमसि, अहम ब्रह्मास्मि, सबैलाई आउँछ। त्यसको व्याख्या पनि आउँछ, त्यसको अर्थ पनि आउँछ। जानिसक्नुभयो तै पनि ज्ञान हुँदैन, ब्रह्म प्राप्ति हुँदैन। तपाईँले गर्ने विधि सबै गरिसक्नुभयो, ब्रह्म प्राप्ति किन भएन? मलाई त्यति चाहियो। तपाईँको मोह किन नाश भएन? मलाई त्यति मोह नाश हुनु पर्यो। विषय वासनाहरू तपाईँका छुट्नु पर्यो, भुट्टिनु पर्यो। त्यसैले केवल आगमोक्तम भएको छ, शब्द ब्रह्मको ज्ञान भएको छ। शब्द ब्रह्मागममयं परम ब्रह्म विवेकजम। अब परब्रह्मको चाहिँ तपाईँलाई बोध हुनुपर्छ। परब्रह्मको बोध शास्त्रबाट हुँदैन। तपाईँको इन्द्रियले फेला पार्ने होइन, आँखाले देखेर जान्ने होइन, कानले सुनेर जान्ने होइन। ज्ञानेन्द्रियको त त्यहाँ प्रवेश हुँदैन भने कर्मेन्द्रिय त कुरै छोडौँ, जहाँ मनले पनि गर्न सक्दैन। यन मनसा न मनुते, जसलाई मनले पनि विचार गर्न सक्दैन। ब्रह्मतत्त्वलाई अपरोक्ष हुनका लागि, तपाईँ ब्रह्म हुनका लागि तपाईँको मनले काम दिँदैन। यन मनसा न मनुते अवाङ मनस्य गोचर, वाङ भनेका वाणी, मन भनेका मन भइहाल्यो, गोचर भनेका इन्द्रियहरू, यिनीहरूले ब्रह्मलाई फेला पार्दैनन्। अब हाम्रा साधन त सकिए त, न ज्ञानेन्द्रियद्वारा ब्रह्म प्राप्ति हुन्छ, न कर्मेन्द्रियद्वारा हुन्छ। ज्ञानेन्द्रिय कर्मेन्द्रियद्वारा शब्द ब्रह्म चाहिँ ज्ञान भयो, परोक्ष ज्ञान चाहिँ ब्रह्म हामीलाई ज्ञान भयो, छ सबैलाई छ, तपाईँहरू सबैलाई छ यो कुरो। तर परब्रह्मको बोध किन हुन सकेन? इन्द्रियका विषय नभएको हुनाले, मनको विषय नभएको हुनाले हामीले बोध गर्न सकेनौँ। त्यस कारणले गुरु चाहियो। त्यही परमात्माले कृपा नगरिकन हामीले ब्रह्मको अनुभव गर्न सक्दैन। यमेवैष वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुस्वाम।
नायम आत्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनो स्वाम। त्यही परमात्माको कृपा नभइकन अपरोक्ष अनुभव हुँदैन। अब वाणीको विषय होइन ब्रह्म, मनको विषय होइन ब्रह्म। राम्रो सम्झिनुहोस्, गुरुले बताउनु पर्यो। गुरुले उपदेश गर्दाखेरि केले गर्नुहुन्छ उपदेश? वाणीले हो कि होइन? वाणीले ब्रह्मको उपदेश गर्नु पर्यो। गुरुले जति उपदेश गरे पनि वाणीद्वारा गयो, ब्रह्म वाणीको विषय होइन। अब शिष्यले, तपाईँहरूले त्यो ब्रह्मलाई अनुभव गर्नु पर्यो। अनुभव गर्ने हामीले साधन के हो? मन। मन अनुभव गर्ने मन। यन मनसा नमन्ते अवाङ् मनस गोचर। ब्रह्म मनको विषय होइन। गुरुले त्यो ब्रह्मलाई जो वाणीको विषय होइन कसरी व्याख्या गर्ने? शिष्यले ब्रह्मलाई अनुभव गर्नु पर्यो। अनुभव गर्ने मन हो, मनको विषय होइन। कसरी अनुभव गर्ने? समस्या आयो क्या आएन? यो समस्याको समाधान चाहिँ हामी भोलि गर्छौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।